म आफ्नै सुरले हिँड्दै थिएँ। मेरो नजर विपरीत दिशाबाट आउँदै गरेकी युवतीमा पर्यो। उनी मेरो पूर्व प्रेमिका थिइन्। मेरो नजर उनीबाट अन्त हटेनन्। मेरा पाइला रोकिए। एक मन त लाग्यो नबोली जान्छु, फेरि एकाएक पुराना दिनहरू झलझली सम्झिन थालेँ। उसले अन्त्यमा धोका दिई या कुनै बाध्यतामा परी बिहे त अरू नैसँग गरी। कुनै समय आफूलाई माया गरेको मान्छे हो। म नबोली अघि बढ्नै सकिनँ। ऊ नजिक आइपुगी। उसले मलाई हेरी मात्र केही बोलिन। मैले नै उसलाई बोलाएँ। उसको अनुहार हेर्दा केही लजाए जस्तो, थोरै डराए जस्तो अनि कता कता केही पीडाले भरिए जस्तो देखिन्थ्यो। हुन त मैले उसलाई बिर्सिसकेको थिएँ, तर कहिलेकाहीँ साथीहरूसँग रक्सी पिउँदा उसलाई सम्झेर धेरै रोएको थिएँ। ए अँ, मैले रक्सी पिउन उसले अन्त्य बिहे गरेपछि नै सुरु गरेको थिएँ। उसलाई भुल्ने बहानामा मैले आफूलाई रक्सीको दलदलमा फसाएको थिएँ। आज फेरि ऊ मेरो अगाडि आइपुगी। खाटा बसिसकेको घाउ पुनः बल्झियो। मिठो अतीत थियो उसँग, मायामा रमाएका दिनहरूको, अनि नमिठो अतीत थियो ऊ अरू कसैको सिन्दुरले सजिएर पराई भएको। उसँग केही बेर सामान्य कुराकानी भए। माइत आएकी रहेछ। हुन त उसलाई सोध्न मन थिएन किन अरू नैसँग बिहे गर्यौ भनेर, तैपनि मैले प्रश्न तेर्साएँ, के हो यार, सँगै जिउने बाचा गरेर अरू नैसँग बिहे गर्यौ त किन हो? उसले न्याउरो अनुहार बनाएर मलिन स्वरमा भने, तपाईँ परदेश गइहाल्नुभयो, घरमा बिहेको कुरा लिएर दिनदिनै नयाँ नयाँ ठाउँहरूबाट मान्छेहरू आउन थाले। एक दिन दुई दिन त मैले बहाना बनाएर टारेको थिएँ, तर घरमा हुर्केकी छोरी, मैले हाम्रो सम्बन्धको बारेमा अन्तिममा त भनेकै हो, तर मेरो घरकोले स्वीकारेनन्। मलाई माग्न सरकारी जागिरे मेरो हालको श्रीमान आउनुभएको थियो, तर तपाईँ खाडी जानुभएको थियो। ऊ बोल्दै थिए, कतिखेर मेरो आँखा रसाइसकेछ। मैले गहभरि आँसु पार्दै भने, ठिकै छ नि त, कहाँको सरकारी जागिरे अनि कहाँको गरिबको छोरो, त्यसमाथि पनि खाडी मुलुकमा दिनरात नभनी पसिना बगाउने मान्छे। तिमीलाई मैले भन्दा त उसले खुसी राख्न सक्छ नि यार। मेरो कुरा नसकिँदै ऊ बोली, मैले घरमा सम्झाउन धेरै कोसिस गरेँ तर सकिनँ। तपाईँ नेपाल भइदिएको भए पनि भागेर बिहे गर्थेँ, तर म समस्यामा परेँ। आफूलाई भन्दा पनि धेरै माया गर्दा गर्दै पनि आज अरू कसैको भएको छु। उसले यति कुरा सुनाइसकेपछि मसँग बोल्ने अरू कुनै शब्द आएनन्। त्यसपछि ठिकै छ, आफ्नो ख्याल राख्नु भनेर म त्यहाँबाट हिँडेँ। आफू गरिब भएकै कारण उसलाई मैले सुखसँग पाल्छु भनेर परदेशिएको थिएँ, तर उसलाई समयले अरू कसैको बनाइसकेको थियो। यदि आफ्नै देशमा प्रशस्त कल कारखाना थियो र सबै नेपाली दाजुभाइ बेरोजगार बस्न पर्दैन थियो भने पनि यहाँ धेरैको माया पराईको हातमा पर्दैन थियो होला।